नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड एक्सप्रेस च्यानलमा welcome छ। आज चाहिँ म तपाईहरुको लागि चाहिँ ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाले फेरि खुलाएको नयाँ भ्याकेन्सीको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। योभन्दा अगाडि चाहिँ ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाले कनिष्ठ सहायक, सहायक, सहायक कम्प्युटर अधिकृत, सहायक प्रबन्धक गरी देशभरि 417 पदको लागि चाहिँ भ्याकेन्सीको सूचना प्रकाशन गरिसकेको छ। त्यो चाहिँ 20 गते प्रकाशन गरेको थियो। फेरि साउनको 23 गते ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाले दुईवटा पदको लागि चाहिँ भ्याकेन्सीको सूचना प्रकाशन गरेको छ। यसमा चाहिँ देशभरि 85 जनाको लागि चाहिँ भ्याकेन्सी खुलाएको छ। एउटा चाहिँ कनिष्ठ चालक भयो, अर्को चाहिँ कनिष्ठ सहयोगी पदको लागि चाहिँ भ्याकेन्सी खुलाएको छ है। यसमा चाहिँ अब फर्म भर्नलाई चाहिँ तपाईसँग चाहिँ अब नेपाली नागरिकता हुनुपर्यो। त्यसपछि तपाईसँग चाहिँ शैक्षिक योग्यता तपाईलाई 10 भनेको छ। चालकमा चाहिँ अब ड्राइभिङ लाइसेन्स पनि चाहिन्छ। त्यसपछि तपाईलाई चाहिँ 3वटा पासपोर्ट साइजको फोटो चाहिन्छ। त्यसपछि तपाईलाई अर्को परीक्षा आवेदन शुल्क बुझाएको चाहिँ भौचर चाहिन्छ। भौचरको बारेमा चाहिँ म तपाईँलाई एकछिनपछि भन्छु। तपाईलाई चाहिँ फर्म भर्ने म्याद चाहिँ यसको 21 दिन राखेको छ है। यो सूचना प्रकाशन भएको मितिले 21 दिन राखेको छ। तपाईँले चाहिँ 21 दिनभित्र चाहिँ तपाईँले आवेदन दिनुपर्ने हुन्छ है। 21 दिन भनेको चाहिँ अब भदौको 12 गते भेट्छ होला। भदौको 12 गतेसम्म चाहिँ तपाईँले आवेदन दिनुपर्ने हुन्छ है। अब चाहिँ म तपाईँलाई चाहिँ यो कनिष्ठ चालक र कनिष्ठ सहयोगीमा चाहिँ कति खुलाएको छ भन्ने कुरामा चाहिँ जानकारी दिन गइरहेको छु है। सुरुमा चाहिँ यो विज्ञापन नम्बर राखेको छ। त्यसपछि पद भनेको छ कनिष्ठ चालक भनेको छ। यसको चाहिँ श्रेणी बिन छ, यो चाहिँ श्रेणी बिनमा भयो। त्यसपछि सेवा चाहिँ प्राविधिक राखमा राखेको छ। त्यसपछि समूह चाहिँ खुल्लामा, त्यसपछि समूहमा चाहिँ अब खुल्लामा चाहिँ 3 जना खुलाएको छ, महिलामा चाहिँ 1 जना खुलाएको छ, आदिवासी जनजातिमा चाहिँ 1 जना खुलाएको छ। सबै गरेर चाहिँ जम्मा 5 जना खुलाएको छ है कनिष्ठ चालकमा चाहिँ। त्यसको चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता चाहिँ के छ भन्दाखेरि सवारी चालक अनुमति पत्र प्राप्त गरी 5 वर्षको कार्य अनुभव भएको र 10 कक्षा पास गरेको हुनुपर्यो। यसमा चाहिँ तपाईँले कनिष्ठ चालकमा आवेदन दिनलाई चाहिँ तपाईँसँग चाहिँ ड्राइभिङ लाइसेन्स हुनुपर्यो। त्यसमा चाहिँ तपाईँले 5 वर्षको चाहिँ तपाईँले अनुभव गरेको हुनुपर्यो र त्यसपछि तपाईँसँग चाहिँ कक्षा 10 पास गरेको चाहिँ तपाईँसँग चाहिँ डकुमेन्ट हुनुपर्छ है। त्यसपछि अर्को चाहिँ अब 2 नम्बरमा चाहिँ कनिष्ठ सहयोगी भनेको छ, यो पनि श्रेणी बिन हो। सेवा चाहिँ प्रशासनमा राखेको छ। त्यसपछि यसमा चाहिँ खुल्लामा चाहिँ 44 जना खुलाएको छ, महिलामा चाहिँ 12 जना खुलाएको छ, आदिवासी जनजातिमा 10 जना भयो, मधेसीमा 8 जना, त्यसपछि दलितमा 3 जना, अपाङ्गमा 2 जना, पिछडिएको क्षेत्रमा 1 जना गरी जम्मा चाहिँ 80 जना खुलाएको छ कनिष्ठ सहयोगीमा चाहिँ। यसमा चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता चाहिँ कति रहेको छ, 10 कक्षा वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनु पर्यो। तपाईँले चाहिँ कम्तीमा 10 कक्षा तपाईँले पास गरेको हुनुपर्छ है। त्यसपछि अर्को चाहिँ अब 1 नम्बरमा यहाँ के लेखेको छ, सेवाको किसिम भनेको छ है। सेवाको किसिम चाहिँ स्थायी हुन्छ यसमा चाहिँ। त्यसपछि सेवा शर्त र सुविधा भनेको छ, यसपछि यो चाहिँ संस्थाको नियमअनुसार हुन्छ है। त्यसपछि 3 नम्बरमा चाहिँ उमेरको हद भनेको छ। कनिष्ठ चालकको हकमा चाहिँ 21 वर्ष पुरा भएको र 45 वर्ष ननागेकोले चाहिँ आवेदन दिन सक्नुहुन्छ। त्यसै कनिष्ठ सहयोगी श्रेणी बिउनको पदको लागि चाहिँ 18 वर्ष पुरा भएको र 45 वर्ष ननागेकोले चाहिँ आवेदन दिन सक्नुहुन्छ। त्यसपछि महिला हो भने चाहिँ अब यो दुईटा पदमा चाहिँ 5 वर्ष थप हुन्छ उमेर हदबन्दी। अब महिला हो भने चाहिँ अब 21 वर्ष पुरा भएको र 50 वर्ष ननागेको हुनु पर्यो महिलाको हो भने। त्यसपछि कनिष्ठ सहयोगीमा पनि महिला हो भने चाहिँ 18 वर्ष पुरा भएको र 50 वर्ष ननागेको हुनुपर्छ है। त्यसपछि अर्को चाहिँ यो 4 नम्बरमा चाहिँ परीक्षणकाल भनेको चाहिँ परीक्षणकाल चाहिँ पुरुषको लागि चाहिँ 1 वर्ष छ, महिलाको लागि चाहिँ 6 महिना छ है। अब परीक्षाको किसिम चाहिँ कनिष्ठ चालकको हकमा चाहिँ लिखित हुन्छ, त्यसै प्रयोगात्मक र अन्तर्वार्ता हुन्छ है। त्यसपछि कनिष्ठ सहयोगीको हकमा चाहिँ लिखित र अन्तर्वार्ता मात्रै हुन्छ। त्यसपछि अब दरखास्त बुझाउने स्थान भनेको चाहिँ संस्थाको प्रधान कार्यालय बुटवल भयो। त्यसपछि सञ्चालन तथा सुपरिवेशन कार्यालय विराटनगर, जनकपुर, नेपालगञ्ज र धनगढी। तपाईँले चाहिँ आवेदन बुझाउने स्थान चाहिँ यो है, तपाईँको बुटवल भयो। त्यसपछि सञ्चालन तथा सुपरिवेशन कार्यालय विराटनगर, जनकपुर र नेपालगञ्जमा र धनगढीमा तपाईँले बुझाउन सक्नुहुन्छ है। त्यसपछि परीक्षा दस्तुर भनेको छ है, कनिष्ठ चालक स्ल्यास कनिष्ठ सहयोगी श्रेणी बिन पदका लागि रु 500 भनेको छ है। यसको चाहिँ कनिष्ठ चालक र कनिष्ठ सहयोगीको लागि चाहिँ रु 500 लाग्ने रहेछ आवेदन शुल्क। प्रत्येक थप समावेशी समूहमा सहभागी हुन थप रु 200 भनेको छ है। तपाईँले चाहिँ समावेशीतर्फ आवेदन दिनुहुन्छ भने तपाईँले चाहिँ प्रति समावेशी समूहतर्फ तपाईँले चाहिँ 200 तिर्नुपर्ने हुन्छ। तपाईँले महिलामा दियो भने तपाईँलाई 200 लाग्ने भयो, तपाईँलाई जनजातिमा दिनु भने तपाईँलाई अर्को 200 लाग्ने भयो है। त्यसपछि एक समावेशी समूहका लागि मात्र दरखास्त फारम भरेमा रु 500 लाग्छ है। यो चाहिँ अब तपाईँले चाहिँ अब महिला मात्रै दिनुभयो, तपाईँले जनजातिमा मात्रै दिनुभयो भने तपाईँले चाहिँ 500 नै लाग्छ है तपाईँलाई। त्यो परीक्षा कार्यक्रम भनेको चाहिँ पछि प्रकाशित गरिनेछ भनेको छ। अर्को चाहिँ द्रष्टव्य भनेको छ है। तपाईँले चाहिँ आवेदन शुल्क चाहिँ दुईवटा ब्याङ्कमा बुझाउन सक्नुहुन्छ। तपाईँले चाहिँ अब तपाईँ चाहिँ माछापुच्छ्रे ब्याङ्कमा गएर कार्यालयको बुटोल शाखामा चाहिँ बुटोल शाखाको खाता नम्बर तपाईँले चाहिँ यो खाता नम्बर तपाईँले डिपोजिट गर्नुपर्ने हुन्छ, अथवा तपाईँले चाहिँ सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेडमा गएर तपाईँले बुटोल शाखाको खाता नम्बर तपाईँ चाहिँ यो खाता नम्बर तपाईँले जम्मा गर्नुपर्ने हुन्छ है। त्यसै तपाईँलाई चाहिँ एउटा भौचर दिन्छ, तपाईँले त्यो भौचर तपाईँले चाहिँ आवेदन दिने बेला चाहिँ तपाईँले बुझाउनु पर्ने हुन्छ है। त्यसपछि अर्को चाहिँ यो खुल्ला तथा समावेश तर्फको लागि एउटै दरखास्त पेश गरे पुग्नेछ भनेको छ है। यसमा चाहिँ के भनेछ भने तपाईँ चाहिँ अब खुल्ला र समावेशीमा त तपाईँले खुल्ला र समावेशीतर्फ तपाईँले आवेदन दिन चाहनुहुन्छ भने तपाईँले चाहिँ एउटै फर्मबाट तपाईँले आवेदन दिनुपर्ने हुन्छ है। उपरोक्त पदहरूको खुल्ला तथा समावेशी समूहको एउटै मात्र परीक्षा हुनेछ है, एउटै मात्र परीक्षा हुन्छ, तपाईँ खुल्लाको र समावेशी छुट्टै परीक्षा हुँदैन है। त्यसै दरखास्त फारम भयो, पाठ्यक्रम तथा अन्य जानकारीको लागि यस संस्थाको वेबसाइट www.gblbs.com.np बाट प्राप्त गर्न सकिनेछ भन्छ। दरखास्त फारम भयो, पाठ्यक्रम तथा अन्य जानकारीलाई तपाईँले चाहिँ यो वेबसाइटमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ है। यो वेबसाइटमा तपाईँले जानुपर्ने हुन्छ। एकछिनपछि म तपाईँलाई सिकाउँछु यो बारेमा चाहिँ। अर्को चाहिँ समावेशी समूहको लागि छुट्याएको पदमा आवेदकले पेश गर्नुपर्ने कागजातहरू भनेको छ है। यसमा चाहिँ तपाईँले अब समावेशीतर्फ चाहिँ आवेदन दिन चाहनुहुन्छ भने तपाईँले बुझाउनु पर्ने कागजातको बारेमा चाहिँ जानकारी दिएको छ। म चाहिँ तपाईँलाई छोटकरीमा भन्छु है, एक एक गरेर पढ्दा चाहिँ यो भिडियो लामो हुन जान्छ, त्यसैले म चाहिँ तपाईँहरूलाई छोटकरीमा पढेर देखाउँछु है। अब तपाईँ चाहिँ जनजाति हो भने तपाईँले चाहिँ अब जिल्ला प्रशासन कार्यालयबाट तपाईँले जनजाति हो भनेर तपाईँले सिफारिस गराएको प्रमाणपत्रको तपाईँले चाहिँ प्रतिलिपि तपाईँले बुझाउन पर्ने हुन्छ तपाईँले फर्मसँग। यदि तपाईँ चाहिँ दलित हो भने तपाईँ चाहिँ जिल्ला प्रशासन कार्यालयबाट यो पनि तपाईँले चाहिँ दलित हो भनेर तपाईँले चाहिँ प्रमाणित गरेको कागजातको तपाईँले फोटोकपी तपाईँले चाहिँ बुझाउन पर्ने हुन्छ है। अपाङ्गका हकमा सूचीकृत चिकित्सकको सिफारिसमा समाज कल्याण परिषदबाट अपाङ्ग प्रमाणित गरेको आधारमा भनेको छ है। अब अपाङ्गको हकमा चाहिँ अब समाज कल्याण परिषदबाट चाहिँ अपाङ्ग प्रमाणित गरेको हुनुपर्छ। यो चाहिँ सूचीकृत चिकित्सकको सिफारिस हुनुपर्छ यसमा चाहिँ। त्यसपछि मधेसीको हकमा पनि त्यही छ है। तपाईँले अब जिल्ला प्रशासन कार्यालयबाट मधेसी हो भनेर तपाईँले प्रमाणित गरेको सिफारिसको तपाईँले चाहिँ प्रतिलिपि तपाईँले पेश गर्नुपर्ने हुन्छ। अर्को चाहिँ लास्टमा चाहिँ पिछडिएको क्षेत्रको हकमा अछाम, कालीकोट, जाजरकोट, हुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास बसाइ उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट हाल सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गराई दरखास्त साथ पेश गर्नुपर्नेछ भनेको छ है। अब पिछडिएको क्षेत्रभित्र चाहिँ अब अछाम पर्ने भयो, कालीकोट पर्ने भयो, जुम्ला कालीकोट पर्ने भयो, त्यसै जाजरकोट पर्ने भयो, जुम्ला पर्ने भयो, त्यसै डोल्पा पर्ने भयो, बझाङ, बाजुरा, मुगु र हुम्ला पर्ने भयो। तपाईँले चाहिँ अब यी क्षेत्रमा तपाईँ बसोबास गरेको हो भनेर चाहिँ अब गाउँपालिका अथवा नगरपालिका तपाईँले चाहिँ सिफारिस गराएको हुनुपर्छ। त्यो चाहिँ तपाईँले पेश गर्नुपर्ने हुन्छ। तपाईँले पछाडिको क्षेत्रबाट तपाईँले आवेदन दिनलाई चाहिँ। अब भ्याकेन्सीको बारेमा यति नै हो। अब चाहिँ म तपाईँलाई चाहिँ आवेदन फर्म पाठ्यक्रम डाउनलोड गर्ने तरिका सिकाउँछु है। तपाईँले चाहिँ यसको पाठ्यक्रम र तपाईँले चाहिँ आवेदन फर्म डाउनलोड गर्नलाई चाहिँ तपाईँले चाहिँ अब तपाईँले आफ्नो मोबाइल अथवा ल्यापटपको कुनै एउटा ब्राउजर खोल्नु होला है। म चाहिँ क्रोम ब्राउजर खोलेँ। त्यसपछि तपाईँले अब सर्च बक्समा तपाईँले चाहिँ ग्रामीण विकास लघुवित्त भनेर हान्दा पनि हुन्छ, तपाईँले सहिलो भइहाल्छ। नत्र तपाईँले चाहिँ यो हान्दा पनि हुन्छ है। तपाईँले के गर्नु भने तपाईँले www dot हान्नु होला, त्यसपछि gblbs.com.np भनेर तपाईँले चाहिँ हान्दा पनि हुन्छ है। त्यसपछि तपाईँले चाहिँ यो सर्च गरेपछि तपाईँको मोबाइल अथवा ल्यापटपमा चाहिँ यस्तो किसिमको पेज खुल्छ। त्यसपछि तपाईँले चाहिँ फर्स्टमा आएको वेबसाइटमै क्लिक गरिदिनु होला। तपाईँले चाहिँ वेबसाइट खुल्ने बित्तिकै तपाईँलाई चाहिँ एउटा यो नोटिस देखाउँछ। तपाईँले चाहिँ आवेदन दिँदा चाहिँ यहाँ दिएको 5वटा ठाउँमध्ये तपाईँले चाहिँ एक ठाउँमा त तपाईँले दिन सक्नुहुन्छ है। सबैको ठेगाना चाहिँ यहाँ दिएको छ है। तपाईँले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। यहाँ फोन नम्बर सबै दिएको छ। तपाईँले चाहिँ यो लोकेसनमा गएर तपाईँले चाहिँ आवेदन दिनुहोला है। तपाईँले चाहिँ अब आवेदन फर्म डाउनलोड गर्नलाई चाहिँ तपाईँले यो करियर भनेर चाहिँ यसमा क्लिक गरिदिनु होला है। मोबाइलमा पनि यो भेटिन्छ, तपाईँले त्यहीँ क्लिक गर्नु होला। मोबाइलमा चाहिँ अब यसरी गर्नु होला। मोबाइलमा चाहिँ अब मोबाइलमा चाहिँ यो करियर भने सिधै देखिन्न। मोबाइलमा चाहिँ तपाईँले यो तीनवटा लाइन छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ करियर भनेर देख्न सक्नुहुन्छ, यसमा क्लिक गरिदिनु होला। तपाईँले चाहिँ मजाले पाउन सक्नुहुन्छ है। त्यसपछि करियरमा क्लिक गरेँ म। अब तपाईँले चाहिँ फारमहरू भनेको छ है, खुल्ला प्रक्रियामा परीक्षाको दरखास्त फारम भनेको छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँ चाहिँ यसलाई डाउनलोड गर्नु होला। त्यसपछि तपाईँले यसलाई चाहिँ प्रिन्ट गरेर राख्नु होला है। त्यसपछि तपाईँले आफ्नो यहाँ फोटो राख्नु होला। त्यसपछि तपाईँले यहाँ सिग्नेचर हान्नु होला फोटोमा पनि गरी। त्यसपछि तपाईँ चाहिँ यहाँ यो चाहिँ श्री ग्रामीण विकास लघुवित्त वित्तीय संस्था भनेको छ। त्यसपछि तपाईँ कुन ठाउँमा आवेदन दिन जाँदै हुनुहुन्छ त्यो ठाउँको चाहिँ यहाँ लोकेसन लेखिदिनु होला। तपाईँले बुटवल बुटवल लेखिदिनु होला, तपाईँ चाहिँ धनगढी धनगढी लेखिदिनु होला है। त्यसपछि यो विषय भनेको छ। त्यसपछि तपाईँ चाहिँ कुन पदमा आवेदन दिने हो त्यो पदको नाम चाहिँ लेख्नु होला। अहिले चाहिँ दोस्रो चरणमा खुलाएको भ्याकेन्सी चाहिँ अहिले कनिष्ठ चालक र कनिष्ठ सहयोगी हो है। त्यसपछि महोदय भनेको छ। त्यसपछि अब कहिले मिति प्रकाशन भएको 2081 4 महिना 23 गते ददर अनुसार ददर पदको लागि कुन पदको लागि हो तपाईँले आवेदन दिनु लागेको, अब कनिष्ठ चालक अथवा कनिष्ठ सहयोगी भनेर देख्न सक्नुहुन्छ है। त्यसपछि अब तपाईँले खुल्ला मात्रै दिने भने खुल्ला मात्रै टिक लगाइदिनु होला। त्यो तपाईँले चाहिँ समावेशीमा पनि दिन चाहनुहुन्छ भने तपाईँ महिला हो भने महिलामा टिक लगाइदिनु होला, आदिवासी जनजातिमा पनि टिक लगाइदिनु होला। त्यो तपाईँ मधेसी हो भने तपाईँले मधेसमा टिक लगाउन सक्नुहुन्छ, तपाईँ दलित हो भने दलितमा टिक लगाउन सक्नुहुन्छ, अपाङ्ग हो भने अपाङ्गमा टिक लगाउन सक्नुहुन्छ, पिछडिएको क्षेत्र हो भने तपाईँ पिछडिएको क्षेत्रमा चाहिँ टिक लगाउन सक्नुहुन्छ है। शैक्षिक योग्यता तपाईँको अब एसएलसी पास लेख्न सक्नुहुन्छ अथवा एससी पास लेख्न सक्नुहुन्छ। कहिले पास गर्नु त्यो लेख्नु होला। तपाईँको जन्ममिति लेख्नु होला, तपाईँको नागरिकता नम्बर, तपाईँको स्थायी ठेगाना, तपाईँको अस्थायी ठेगाना, तपाईँको बुबा आमाको नाम, बाजेको नाम लेख्न सक्नुहुन्छ। तपाईँसँग अनुभव छ भने अनुभव पनि लेख्न सक्नुहुन्छ। त्यसै तपाईँको आवेदक भने तपाईँको पुरा नाम लेख्नु होला। त्यसपछि तपाईँले दस्तखत गर्नु, तपाईँ कहिले आवेदन दिनुभयो त्यो बेलाको मिति लेख्नु होला है। त्यसपछि अर्को फारम छ। त्यसपछि यसमा पनि तपाईँले चाहिँ अब तपाईँले फोटो तास्नु होला। त्यसपछि तपाईँले चाहिँ फोटोमा पर्ने गरी चाहिँ सिग्नेचर हान्नु होला। त्यसपछि तपाईँले चाहिँ अब कुनतर्फ दिँदै हुनुहुन्छ, तपाईँले खुल्लामा भने खुल्लामा टिक लगाइदिनु होला, समावेश भने समावेशमा टिक लगाइदिनु होला। त्यसपछि अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले अब विज्ञापन नम्बर भनेको छ है। तपाईँको यहाँ विज्ञापन सुरुमै दिएको छ है। कनिष्ठ चालक हो भने तपाईँले चाहिँ विज्ञापन नम्बर यो राख्नु होला, कनिष्ठ सहयोगी हो भने तपाईँले विज्ञापन नम्बर चाहिँ यो राख्नु होला है। त्यसपछि पद भनेको छ है। पद चाहिँ के छ, कनिष्ठ चालक भनेर लेख्नु होला अथवा कनिष्ठ सहयोगी लेख्न सक्नुहुन्छ। त्यसपछि अर्को चाहिँ सेवा भनेको छ है। सेवा चाहिँ के हो, प्राविधिक हो। कनिष्ठ चालक हो भने तपाईँले प्राविधिक लेख्न सक्नुहुन्छ, कनिष्ठ सहयोगी हो भने तपाईँ प्रशासन लेख्न सक्नुहुन्छ है। विज्ञापन भएको केन्द्र अब तपाईँले कुन लेख्नु, बुटवल बुटवल लेख्नु होला, तपाईँले अब धनगढी हो भने धनगढी लेख्नु होला है। सबै भर्नु होला। यो एक एक गर्दा चाहिँ लामो हुन्छ। अब तपाईँले चाहिँ आफ्नो तपाईँले चाहिँ तपाईँको विद्यालय नाम लेख्नु होला, तपाईँले कुन पास हुनु एसएलसी हो, तपाईँ त्यसपछि तपाईँले उत्तीर्ण गरेको साल लेख्नु होला, तपाईँले श्रेणी कति गर्नु सबै लेख्नु होला है। त्यसपछि तपाईँले दायाँ बायाँको छाप लगाउनु होला, त्यसपछि तपाईँले दस्तखत लेख्नु होला, तपाईँले मिति लेख्नु होला। यो चाहिँ कार्यालयको लागि हो, तपाईँले भर्न पर्दैन। त्यसपछि अर्को चाहिँ यो चाहिँ प्रवेशपत्रको लागि है। यसमा चाहिँ अब तपाईँले सेम भर्ने माथि भरे जस्तै तपाईँले यहाँ फोटो राख्नु होला। त्यसपछि तपाईँले कुन पदको लागि हो तपाईँले, त्यसपछि खुल्ला कुन हो, तपाईँले खुल्ला मात्रै हो भने खुल्लामा टिक लगाइदिनु होला, समावेशी तर्फ भने समावेशी पनि तपाईँले टिक लगाउन सक्नुहुन्छ। त्यसपछि तपाईँको चाहिँ तपाईँले आफ्नो सिग्नेचर हान्न सक्नुहुन्छ। तपाईँ चाहिँ सबै भर्न जानु होला, यसरी गर्दै जानु होला है। यो चाहिँ मैले गर्दा चाहिँ लामो हुनसक्छ, तपाईँले चाहिँ यस्तै तपाईँ चाहिँ यसरी भर्दै जानु होला। नत्र तपाईँले अब तपाईँ अफिस नै भिजिट गर्ने हो, तपाईँले चाहिँ त्यहाँको अफिसको कर्मचारीलाई तपाईँले सोध्न सक्नुहुन्छ, उहाँले पनि तपाईँलाई हेल्प गर्नुहुन्छ। अब चाहिँ म तपाईँलाई चाहिँ यसको पाठ्यक्रम डाउनलोड गर्ने तरिका सिकाउँछु है। अब तपाईँले चाहिँ कनिष्ठ चालक हो भने चाहिँ तपाईँले यो यहाँ पाठ्यक्रम भनेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। करियरमा जानु होला है। कनिष्ठ चालक भने तपाईँले कनिष्ठ चालकमा क्लिक गर्नु होला, कनिष्ठ सहयोगी हो भने तपाईँले कनिष्ठ सहयोगीमा क्लिक गर्नु होला। यसको लागि चाहिँ तपाईँले म चाहिँ कनिष्ठ सहयोगीमा क्लिक गरेँ। तपाईँको चाहिँ अब कनिष्ठ सहयोगीको चाहिँ सिलेबस यस्तो किसिमको चाहिँ पूर्णाङ्क 100 छ। यसमा चाहिँ सामान्य ज्ञान र गणित सम्बन्धी छ। अब समूहमा चाहिँ तपाईँले टिक लगाउने क्वेसन मात्रै आउने रहेछ। यसमा चाहिँ समूहमा चाहिँ नेपालको भूगोल भयो, ऐतिहासिक र सामाजिक अवस्था भयो, नेपालको राजनीति तथा आर्थिक अवस्था, नेपालको शिक्षा तथा साहित्य भनेको छ, नेपालको ब्याङ्क तथा वित्तीय संस्था तथा लघुवित्त भनेको छ, समसामयिक घटना भनेको छ, त्यसै कार्यालयमा गर्नुपर्ने व्यवहार, बोलीचाली र अनुशासन भन्ने सम्बन्धी छ, त्यसै काम कर्तव्य र व्यक्तित्व भन्ने छ, कार्यालयका कागजात व्यवस्थापन कार्यालय सुरक्षा र कार्यालय सरसफाइ भन्ने सम्बन्धी सोध्ने रहेछ है। अब समूह कमा चाहिँ यो समूह कमा तपाईँलाई चाहिँ मल्टिपल चोइस तपाईँलाई चाहिँ टिक लाइन क्वेसन आउने रहेछ। त्यसमा चाहिँ जम्मा तपाईँलाई 20वटा क्वेसन आउँछ, 40 मार्क्सको दुई दुई पूर्णाङ्कको तपाईँलाई चाहिँ 40वटा क्वेसन आउँछ। त्यसै समूह खमा चाहिँ तपाईँलाई जोडा मिलाउने, घटाउ भयो, गुणन भाग गर्ने सम्बन्धी आउँछ। यसमा चाहिँ 4वटा क्वेसन आउँछ, 2.5 पूर्णाङ्कको आउँछ, 10वटा क्वेसन आउँछ। त्यसपछि अर्को चाहिँ समूह गमा चाहिँ अन्तर्वाद हुन्छ, यो चाहिँ 50 पूर्णाङ्कको हुन्छ है। तपाईँहरूले चाहिँ यो सिलेबस अनुसार तपाईँले तयारी गर्न सक्नुहुन्छ है। आजको भिडियो यति नै। यदि तपाईँलाई चाहिँ यो भिडियो मन पऱ्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।